नमस्कार, मेरो नाम इन्द्रप्रसाद पौडेल, वालिङ 2 गाउडाँडा। यो ठाउँलाई सिंहाले गाउडाँडा भनिन्छ। यो मैले 45 सालदेखि बुवाले लगाएको बगैँचा हो। 45 सालबाट सुरु गरेको हो। अहिलेसम्म फलिरहेछन् पुराना बुट्टाहरू, नयाँ पनि मरेको ठाउँमा थप्ने क्रम छ। मरेको ठाउँमा नयाँ थप्ने, पुराना फलिरहेछन्। वार्षिक 10-12 लाख लिने गरिएको छ। अहिले अलिकति कम हुन्छ कि जस्तो सम्भावना छ, के भने पोहोर साल बढी फलेको थियो, अहिले अलिक कम छ। नयाँ बिरुवाहरू पनि थपिएको छ। 14 रोपनीमा मेरो आफ्नो निजी छ। अरू समग्र यति 2 नम्बरको यो टोल चक्रदेवी टोलमा सबैले प्रशस्त मात्रामा लगाउनु भएको छ। कसैको जग्गा बाँकी छैन। अब राम्रोसँग उत्पादन लिएको छ के अरे, बजार भाउ पनि ठिकै राम्रै छ। अहिले सरदर यो कार्तिक मङ्सिरमा, मङ्सिर नलाग्दै कार्तिकमा 50 रुपियाँमा बिक्री भएको छ। अब यसपछि अब भाउ 60, 65, 70सम्म बेचिन्छ। हामीले वार्षिक यहाँ 2 करोडसम्म यो टोलमा हामीले उत्पादन लिने गरेका छौँ। पैसा नगद 2 करोडसम्म लिएको छ पोहोर परार। अहिले अझ बढ्ने सम्भावना बढी छ। उहाँले यसबाट हामीले भित्र नगदे बालीमा अलिकति अलिकति बर्खामा काँक्रो, फर्सी, यिनी तरकारी लहरे बालीहरू पनि लगाइएको छ। मृगले नखाँदाखेरि अलिअलि काँक्रो पनि हुन्छ। अहिले भित्रभित्र सबैले खुर्सानी पनि छ राम्रो। मैले 25-30 हजारको खुर्सानी वार्षिक बेच्ने गर्छु। यो खुर्सानी पनि हुन्छ यो भित्र। अनि नगदे बालीमा अब अरू त बाहिरी अरू चिज हुँदैन, तप्कैनले खान्छ। अरू यहाँ जिल्लाबाट पनि हेर्नु भएको छ, ज्ञान केन्द्र सुपर जोनले पनि प्रोत्साहन गर्नुभएको छ। के चाहिन्छ तपाईँहरूलाई, वार्डले पनि के चाहिन्छ तपाईँहरूलाई, हामीले सक्दो सहयोग गर्छौँ। सिँचाइको लागि पाइप, टङ्की अनि विषादीहरू, निलो दुथो, चुन 50% अनुदानमा उपलब्ध गराउनुहुन्छ। यहाँ समूह छ यो चक्रदेवी टोलमा। यो समूहमा उपलब्ध जिल्लाबाट पनि हुन्छ र नगरबाट पनि आउने सोध्ने के चाहिन्छ तपाईँहरूलाई भन्नुहुन्छ। सहयोग पूर्ण रूपमा भएको छ अहिलेसम्म। यहाँ बेच्न लानलाई हामीले यहाँबाट बुटोल, पोखरा, नारायणघाट, काठमाडौँसम्म उतैका व्यापारी आएर लानुहुन्छ। र लाने यहाँ समस्या चुनौती भनेको पानी छैन, पर्याप्त पानी छैन। पानी आकाशे पानी हो सबै यो पाखाभरि। पानीको लागि टङ्की र अरू पानी आउने उपाय कुनै छैन। टङ्कीमा सङ्कलन गरेर यसो विषादीहरू निलो दुधो चुन प्रयोग गर्छौँ। एउटा समस्या, एउटा निलो त्यो बुट्टा पहेँलिएर मर्ने समस्या बढी छ। ग्रिनिङ भन्ने रोग लाग्छ। अब हामीले जानिन, काटेर फाल्नेले फालेका छौँ, नफाल्नेले अलि माया मान्नु भएको छ, राखिएको छ। रोग भनेको समस्या पहेँलिने रोग बढी छ यहाँ, समस्या त्यही बढी देखियो।